खोज खबर। एउटा किसानले वर्षभरि मेहनत गर्छ, पसिना बगाउँछ, नङ्ग्रा खियाउँछ अनि कृषिजन्य वस्तुको उत्पादन गर्छ। तर किसानको वर्षभरिको त्यो मेहनतको फाइदा भने बिचौलियाले लिन्छ। चामलको मात्रै उदाहरण हेर्ने हो भने पनि 10 वर्ष अघिको भन्दा अहिले 3-4 गुणाले मूल्य वृद्धि भएको छ। तर विडम्बना यस्तो छ कि कृषकले भने 10 वर्ष पहिले धानको जति मूल्य पाएका छन् अहिले पनि उति नै पाउँछन्। प्रसङ्ग रुपन्देहीको हो। हेरौँ रिपोर्ट।
वर्षभरिको मेहनत तर हाता लाग्यो शून्य। बिचौलिया मालामाल, किसानको बेहाल। मौन नियमनकारी निकाय, मारमा उपभोक्ता। उखान नै छ नि, काम गर्ने कालु मकै खाने भालु। हो, यस्तै भएको छ अहिले किसानको हकमा। मरिमरि काम गर्यो, फाइदा अर्कैले लुट्छ। प्रसङ्ग रुपन्देहीको हो। रुपन्देहीमा बिचौलियाहरूको चलखेलका कारण कृषकले आफ्ना उत्पादनको उचित मूल्य पाउन सकेका छैनन्।
अब गाउँमा कृषि क्षेत्रमा हरेक क्षेत्रमा समस्या छन्। अब तपाईँ कुखुरा पालनमा जानुहुन्छ, अब दाना अत्याधिक महँगो छ, अनि त्यो रेसियोमा किसानको उत्पादनको उपजको भाउ वृद्धि भइदिँदैन, दाना अत्याधिक खपत भइरहेको हुन्छ, त्यसपछि गएर भाउ गिरावट आउँछ। गाई पालनको पनि त्यही हालत छ। मैले साथीहरूको सबैको बुझिरहेको छु कि दुध उत्पादन हुन्छ अनि अन्त्यमा बाछा उत्पादन हुन्छ अनि बुढा गाईहरू हुन्छ, त्यो पनि अब बेच्न पाउँदैन, त्यो कतै जाँदैन, अनि त्यो हटाउन पनि पाइँदैन। त्यहाँनिर गएर त्यसको उत्पादनको हरेक चिज बेच्न नपाउँदाखेरि दुधले मात्रै नाफा हुँदैन। अनि भैँसी पालनमा दुध उत्पादन कम हुन्छ, त्यस्तै घाटा छ।
बिचौलियाले कृषक र उपभोक्ताको बीचमा भ्रम सिर्जना गरेर फाइदा उठाइरहेका छन्। तराईका 3 जिल्लामा भएको अध्ययनले पनि बिचौलियाले बढी मुनाफा पाएको तर कृषक र उपभोक्ता दुवै ठगिएको देखाएको छ। एक प्रतिवेदन अनुसार तराईका जिल्लाहरूमा तरकारी, फलफुल लगायत उत्पादन गर्ने कृषकहरू अत्यधिक मर्कामा परेका छन्। यस्तै कुटानी पिसानी, थ्रेसर, ट्र्याक्टर, रोटाभेटर आदि मेसिनमा राज्यले मूल्य नतोक्दा मनपरी भएको प्रतिवेदनमा उल्लेख छ। जिल्ला कृषि विकास कार्यालय रुपन्देहीका प्रमुख कृष्णभद्र अधिकारी कृषक र उपभोक्ताहरूबीच मूल्यमा अन्तर कम गर्न बजारमा हुने कालाबजारी रोक्नुपर्ने बताउँछन्।
यहाँ निम्न वर्गका कृषकहरूले अनुदान पाएको अवस्था छैन। त्यस कारणले गर्दा अब किसानहरू जाग्नुपर्छ है भन्ने एउटा अभियानका साथ हामीले यो उद्देश्यका साथ चाहिँ यो संस्था खोलेको हो र किसानहरू अब एकजुट हुनुपर्ने अवस्था पनि छ। हरेक चिजमा चाहिँ घाटा छ, दुध बेच्नेवाला पनि घाटैमा छ। अहिले वस्तु भाउको मूल्यहरू पनि 50-60देखि लिएर लाख रुपियाँमा पुगेको छ। दानाको भाउ त्यस्तै महँगो छ, घाँस काट्न परेको छ, गोबर फाल्न परेको छ। उसको मूल्य भनेको अहिले केही पनि छैन। बरु बिचमा बेच्दा नाफा छ। सबैले बेच्ने भनेर भएन नि, लगाउने कसले, उत्पादन गर्ने कसले? उत्पादन गर्नेवाला भनेको कृषकहरू भनेका पहिलो भगवान भनेको बाबुआमा हो, दोस्रो भगवान भनेको सबैको सारा यहाँका व्यवसायवालाको पेट पाल्ने भनेको कृषक हो भन्दा कृषक भनेको दोस्रो भगवानको रूपमा चाहिँ हामीले सोचिदिनुपर्छ। राज्यले पनि त्यही नै सोच्नुपर्छ र अन्य व्यवसायीहरूले पनि किसान भनेको भगवान हुन्, यिनीहरूलाई चाहिँ हामीले रुवाउन हुन्न, मार्न हुन्न भनेर यो महँगीहरूलाई चाहिँ अलिकति नियन्त्रण गर्नुपर्छ।
किसानले उत्पादन गरेको कृषिजन्य सामग्रीको उचित मूल्य तोक्ने र बेच्ने व्यवसायी अनि मनपरी बार्गेनिङ गर्ने बिचौलियाको विषयमा अनुगमन र कारबाही हुनुपर्ने कृषकहरूको माग छ। कुखुरा पालक किसान, भैँसी पालक, गाई पालक, बाख्रा पालक, तरकारी खेती आदि गर्ने किसानहरूले मेहनत अनुसारको मूल्य नपाउँदा जीवनस्तर झन्झन खस्कँदै गएको उनीहरूको गुनासो छ।
किसानलाई भन्ने हो भने त अन्त कस्तो छ, तर हामीहरूलाई चाहिँ के छ भन्दा किसान गरेर उपलब्धि भएको देखिँदैन।
हजुर
किन भन्दाखेरि अहिले चाहिँ नि अब एक नम्बर त अब बिउ मलको चाहिँ नि अब महँगाइ छ।
हजुर
अब हामीले अब 55 रुपियाँ किलो चाहिँ नि खात लिएर चाहिँ नि हामीले चाहिँ नि 15 रुपियाँ किलो धान दिनुपर्छ त्यो तिर्नलाई भने खाटलाई छ भने।
हजुर, 55 रुपियाँ खातलाई हाल्नुहुन्छ। हजुर
भने अब 15 रुपियाँ किलोले जाने पर्ता भयो कि भएन, अब सबैजना सरहरूले जाने हेर्नुपर्ने हुन्छ होइन।
हजुर।
खेतबारीमा मेहनत गरी पसिना बगायो तर लागत मूल्य पनि उठ्न सक्दैन। अति भएपछि कहिलेकाहीँ त किसानहरूले आन्दोलन समेत गर्ने गरेका छन्, तर यो कुराको सुनवाई हुन सकेको छैन, जसका कारण खेती किसानीमा युवाहरूको रुचि घट्दै गएको छ। वर्षभरि खेतबारीमा मेहनत गर्यो, हाता लाग्यो शून्य। हुन पनि यति विडम्बना छ कि बजारमा चामलको हिसाब गर्ने हो भने 10 वर्ष पहिले र अहिले झन्डै 3 गुणा मूल्य बढिसक्यो। तर यहाँका किसानले भने 10 वर्ष अघि जति पाउँथे अहिले पनि धानको मूल्य त्यति नै पाउँछन्। बिचौलियाका कारण कृषक र उपभोक्ता भने सधैँ मारमा छन्।
मल खादको तपाईँको 50 रुपियाँदेखि 60 रुपियाँ किलो डाई, डिएपीहरू, युरियाहरू किन्नुपर्ने हुन्छ। अनि बेच्दाखेरि धानको मूल्य आजभन्दा 10 वर्ष पहिला जे थियो त्यही मूल्यमा 16 रुपियाँदेखि 20 रुपियाँ केजीमा हामीले धान बेच्नु परिरहेको छ अवस्था छ।
अर्कातिर सरकारले कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने भन्दै विभिन्न शीर्षकमा राहत छुट्याएको छ, तर त्यो राहत वास्तविक किसानसम्म पुग्न सकेको छैन। किसानको नाममा आउने राहत पनि बीचबाटै दलालले खाइदिन्छन्, तर यो विषयमा अहिलेसम्म कुनै अनुसन्धान हुन सकेको छैन, न त कुनै दलालहरू कारबाहीमा नै आएका छन्। जिल्ला कृषि विकास कार्यालयका अनुसार प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अहिले जिल्ला स्तरीय अनुगमन समिति खटिएको छ। त्यो समितिले जिल्लाका बजारको अनुगमन गर्छ, तर जति नै अनुगमन गरेको बताए पनि किसानहरूको समस्या भने घटेको छैन। खोज खबरका लागि रूपन्देहीबाट मिना ढकालको रिपोर्ट।
हो, बिचौलियाको चलखेलका कारण कृषक र उपभोक्ता पीडित बनिरहेका छन्। यो विषयमा सरकारवालाको ध्यान जानुपर्छ। अर्कातिर कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने भन्दै सरकारले विभिन्न शीर्षकमा रकम छुट्याएको छ, तर त्यो रकम वास्तविक किसानसम्म पुग्न सकेको छैन, सीमित दलालको खल्तीमा पुगेको छ। यो विषयमा पनि खोजी नीति हुनुपर्छ। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।